सुहाइन्छ आएको त छैन। अनि त्यसपछि अचम्म भएपछि अनि तपाईँलाई त मैले त्यो सुइगाउनु भनेको होइन नि त, खाना सुरु गर्नु भनेको। तपाईँले के भन्नु, अब मैले त अब ल सुरु गर भन्दै तपाईँ डल्ल्याउनु भएन। अब चाहिँ खाउँ त भन्दा तपाईँले सुँघाइदिनु भन्दा सुँघाइदिनु। कति कुरा त त्यो भाषाको फरक त त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। फेरि तपाईँ र मैले पनि यसो विचार गर्ने बेलामा मेरो भाषामा बुझ्न समस्या पर्ला भन्ने डर लाग्छ मलाई। अनि परमेश्वरको जनहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। र यहाँ चाहिँ म तपाईँलाई भन्न चाहन्छु, यो उत्पत्ति 12 अध्यायमा आउने बेलामा अब्राहमलाई परमेश्वरले केही कुरा भन्नुहुन्छ। आमेन। आज यो कुरा चाहिँ तपाईँहरू मलाई पनि भन्दै हुनुहुन्छ परमेश्वरले। हालेलुया। तपाईँ सबैजना केही न केहीको तपाईँ अगुवा हुनुहुन्छ, तपाईँ लिडर हुनुहुन्छ। यहाँ कति पोख्त धर्मगुरुहरू पनि हुनुहुन्छ, तपाईँहरू आदरणीय धर्मगुरु हुनुहुन्छ। तपाईँलाई देख्न पाउँदा मलाई यति गर्व लागेको छ। परमेश्वरले यस्तो व्यक्ति हाम्रो नेपालमा, भारतमा, विभिन्न ठाउँहरूमा साँच्चै राख्नु भएको छ। आमेन, आमेन, हालेलुया। साँच्चै नै परमेश्वरले साँच्चै यो कुरा यो समय, तर तपाईँ याद गर्नुहोस्, हामीले एउटा अगुवा भन्दा, लिडर भन्ने बित्तिकै त एउटा चाहिँ हामीले के विचार गर्छौँ भनेदेखि चाहिँ संसारको मानिसले धेरै कुरा सोच्ने विचार गर्ने फरक हुन्छ है। संसारको लिडर र अगुवा, हामी क्रिस्चियन लिडरमा फरकतापन छ। संसारको एउटा चाहिँ अगुवापनमा र एउटा चाहिँ या त क्रिस्चियनको अगुवापनमा फरक त छ। संसारको एउटा नेतृत्व गर्ने पङ्क्ति, नेतृत्व गर्ने व्यक्ति र क्रिसाईको प्रभुका जनहरूको चाहिँ एउटा क्रिस्चियन जगतमा नेतृत्व गर्ने एउटा कुरा चाहिँ फरक छ। यस कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँनिर चाहिँ फरक छ। त्यही तपाईँ चाहिँ पास्टर नहुनुहोला, तपाईँ एल्डर नहुनु, डिकन्स नहुनुहोला, तरै पनि परमेश्वर तपाईँलाई कुनै न कुनै भागमा रहेर है, स्थानमा रहेर एउटा प्रभुको सेवकाई गर्ने मौका अवसर त हजुरहरूलाई मिलेको छ। आमेन, आमेन। यस कारणले गर्दा तर यहाँनिर म तपाईँलाई आज विशेष कुराहरू म तपाईँलाई भन्न चाहन्छु। यहाँ अब्राहमलाई परमेश्वरले चाहिँ भन्नुहुन्छ, परमप्रभुले अब्राहमलाई भन्नु, म तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछस्। आमेन। याद गर्नुहोस्, प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ अब्राहमसँग। तर अब्राहमले देख्छ भने हाम्रो अब्राहमको राम्रो पक्षलाई मात्र म ल्याइरहेको छु, उसको नराम्रो पक्ष पनि छ छनलाई है। धेरै ठाउँमा देख्छौँ, आफ्नै श्रीमतीलाई बहिनी भन्न लगाएको कुरा पनि देख्छौँ त्यहाँनिर है, थुप्रै कुराहरू। परमप्रभुले म तँबाट नै ठुलो जाति खडा गर्नेछु, तँलाई सन्तानले भन्दा भन्दै पनि धैर्यतालाई बाँड फुटालेर अब त्यो के भन्छ, हागार कहाँ गएर सुरु गरे, त्यो पनि देखेका छौँ थुप्रै कुराहरू। तर पनि अब्राहमलाई परमेश्वर के भन्दै हुनुहुन्छ? अझ अब्राहम जस्तै तपाईँहरू मलाई, म तपाईँहरूको बिचमा आज विशेष गरी विश्वासयोग्य अगुवाहरूको प्रिय एउटा चाहिँ त्यहाँनिर परिवर्तन बिना प्रतिज्ञा पुरा कहिले पनि हुन सक्दैन। अब्राहमको जीवनमा साँच्चै त्यहाँ देख्छ, त्यहाँनिर एउटा ठुलो परिवर्तन ल्याउनु पर्ने थियो त्यहाँनिर है। जो पहिला अवस्थामा थियो त्यो अवस्थाबाट अब्राहमलाई परमेश्वरले त्यहाँबाट निकालेर ल्याउनको एउटा उद्देश्य छ। उहाँले एउटा प्रतिज्ञाको देशमा लैजाने, सुन्दर एउटा आशिषको देश, आशिषको भागीदार बनाउने कुराहरू, सबै जाति कुलले चाहिँ एउटा तद्वारा नै आशिषहरू पाउनेछन्, त आशिषको मूल हुनेछ। कति राम्रो, कति राम्रो कुरा। तर अब्राहमले त्यहाँनिर त्यो आशिष पाउनुभन्दा अगाडि त्यो प्रतिज्ञाको मुलुकमा जानुभन्दा अगाडि अब्राहमले गर्नुपर्ने केही कार्यहरू थियो। योग्य अगुवाले मात्र गर्न सक्छ प्रिय। त्यसकारण यो प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि, त्यो प्राप्त गर्नुभन्दा अगाडि चाहिँ अब्राहममा परिवर्तनको खाँचो थियो। त्यहाँनिर परिवर्तन हामीले हिजो पनि सुन्दै थियौँ होइन, के भन्छ हाम्रो बिचमा जुत्ता फुकाल्ने कुरा, थुप्रै कुराहरू ठिक छ, परिवर्तनको खाँचो कुराहरू। परमेश्वरले अब्राहमलाई घरानाबाट त निस्केर आउनुपर्छ। त्यो घराना छोड्न कति गाह्रो हुन्छ हेर्नुहोस् है। परमेश्वरले त्यही अवस्थामा पनि उहाँलाई आशिष दिन सक्नुहुन्थ्यो, तर किन परमेश्वरले अब्राहमलाई त्यहीबाट निकालेर ल्याउन चाहनुभयो? किन त्यहाँबाट अलग गर्न चाहनुभयो? के महत्त्वपूर्ण कुराहरू यहाँनिर छ, थुप्रै कुराहरू। म 2042 सालमा म तपाईँलाई केही कुरा भन्न चाहन्छु। 11 वर्षको उमेरमा मेरो आमा बित्नुभयो है, आमा बित्नुभयो 11 वर्षको उमेरमा। मैले आमालाई राम्रो अनुहारसँग अहिले पनि खताउन सक्दिनँ, तर अलिकति कता कता के छाया जस्तै देख्छु मैले त्यो उहाँको रूपलाई है। 11 वर्ष उमेरमा आमा बित्नुभयो। 12 वर्ष हुने बेलामा बुवा पनि बित्नुभयो है। बुवा र आमालाई चाहिँ 1 वर्षको अन्तरमा चाहिँ मैले गुमाएँ मैले। अनि हाम्रो त्यो बेलामा हाम्रो काका हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालगञ्जमा बस्नुहुन्थ्यो। उहाँ आउनुभयो र हाम्रो उहाँ नजिकको हकदार उहाँले सबै बेचबिखन गर्नुभयो। हामीलाई लिएर 42 सालमा चाहिँ नेपालगञ्ज हामी गयौँ। त्यो ठाउँ हामीले छोडिसक्यौँ। त्यो ठाउँ छोड्नुभन्दा अगाडि मैले एउटा पुरानो बुवाको सम्झनामा एउटा बक्स बोकेको थिएँ। त्यो बक्स मैले आज 3 वर्ष, धेरै होइन, 3 वर्ष अगाडि मात्र त्यो तलबाट के भन्छ खैले पाल पारेर ठुलो पारेको कारण तँलाई चाहिँ काचे कुचे बनाएर पेटलाई चाहिँ कबारेर दिएको सम्झना राखेको त्यो बक्स। त्यो बक्स बोकेर चाहिँ हाम्रो आदरणीय पास्टर यहाँनिर हाम्रो मेरो म भान्जा पनि भन्छ, हाम्रो चाहिँ वीरेन्द्र हाम्रो अगुवाहरू हुनुहुन्छ, पास्टर चाहिँ हाम्रो चाहिँ के भन्छ एडविन हुनुहुन्छ, जवान जवान हाम्रो ब्रान्चको चर्चबाट। उहाँले त्यो थुर्पा लेकदेखि माथि पाठालादेखि तल 10 चोटि मेरो गाउँलाई हेरेँ, 10 चोटि भयो बेसी। त्यो गाउँ अब सदाको लागि छोड्दैछु। मेरो चाहिँ अब सबैजना सबै हिँडिसके, त्यो गाउँलाई, त्यो गाई चरेको ठाउँ, अनि त्यसपछि त्यो हिँडेको ठाउँ, त्यो घर, त्यो आँगन, त्यो स्कुल, त्यो साथीभाइहरूलाई यति गाह्रो भयो, यति गाह्रो भयो। त्यो बक्स बोकेको छु, आँसु बगाएको छु, यो गाउँ छोड्दैछु म, अब कसरी कसरी बिर्सिदिने। अनि मेरो काकाले भन्नु, के रोइराखेको होला, सबै त बेचियो, छोड्ने भन्नु। मनले मानेन। फेरि अगाडि अगाडि उहाँहरू हिँड्नुहुन्छ, पछाडि फर्केर हेर्छु, मेरो गाउँलाई हेर्छु, गाई चराइरहेको चरनलाई हेर्छु, मेरो साथीभाइलाई सबै म रुन्छु। मेरो दिदीले साह्रै उ गर्नु, मभन्दा अगाडि दिदी हुनुहुन्थ्यो, हामी 3 भाइ बहिनी मात्र। दिदीले साह्रै मन दुखेछ, मैले सम्झाउनु, बाबु छोडिदे, हाम्रो किस्मत यस्तै रहेछ, अब यो गाउँमा बस्न नपाउने भयो, सबै त काका बाले बोक बोकपाक पारिहाल्यो, छोडिदियो, के गर्नु, मन दुखाएर के गर्नु। अनि सँगसँगै त्यो माटी हो। त्यो बेला त्यो डेट, मेरो घर छोड्नलाई, मेरो गाउँ छोड्नलाई यति गाह्रो भयो। त्यो एक रातमा चाहिँ मैले खाना खाएँ। अनि हिँड्दै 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 घोराइ आइपुग्यो। 2 दिन 3 दिन भयो घोराइ आइपुग्यो, डगमगबाट। अनि त्यहाँ घोराइ आइसकेपछि हामी नेपालगञ्ज आयौँ। नेपालगञ्ज त्यहाँ चाहिँ हामी होटेल व्यवसाय गर्नु पर्यो। होटल व्यवसाय गर्दा गर्दा 42 साल 44 सालसम्म होटल व्यवसाय गरेँ। गर्मीले, यति गर्मीले सताएको, मेरो हात, मेरो शरीरको छाला 3टा छाला गयो, उज्रेको छ। अनि पहाड कहिले देख्नु पर्ला, कोलपुर 16 किलोमिटर साइकल एउटा 2 रुपियाँ प्रति घन्टा पाइँदो रहेछ। साइकलबाट कोलपुर आएर पहाडको एउटा रुखको मुनि छायामा बसेर फेरि फर्केर नेपालगञ्ज त्यस्तो गरेँ। अनि मैले विचार गरेँ अब चाहिँ हुन्न, यो नेपालगञ्जमा बस्न सकिन्न। 3 ताल त छाला उठेछ, अब 4 ताल छाला उठ्ने के हो नि यो छाला? पहाडबाट आएको छाला चाहिँ अलिक सेती सेती थियो, अब त कालो कालो हुँदै पो गइरहेछ, हुँदैन। मैले भने दिदीलाई, म दिदीलाई भने हुँदैन, अब यहाँबाट भाग्नुपर्छ हामी। अनि त्यो बेला मैले मेरो श्रीमतीलाई पनि बिहा गरेको थिएँ। अब कस्तो गर्ने, मेरो श्रीमतीलाई बिहा गर्नु कस्तो खालको कसरी गरेको थिएँ, मेरो काकालाई विवाहको निम्ति प्रस्ताव राखेको, उसले मेरो काकालाई मान्दैन भयो है। र उहाँले भन्नुभयो तपाईँ भए हुन्छ, तपाईँ काकालाई हुँदैन भने दिएर। अब भयो समस्या पऱ्यो मलाई, म भए हुन्छ त? अँ हुन्छ, ल त ठिक छ। त्यसो भए भरे बेलुका त काका त त्यो होटल गर्दै गरेको दाउरा त बुढोले त पुरा चाहिँ थथाउँछ क्या, उसलाई थाहा भइएछ मेरो लागि भन्ने जसलाई आफ्नो लागि बनायो भने थाहा भएछ, पुरा आफ्नो भाँडा कुन्ने पनि अलिक पचारिदिन्छ, फालिदिन्छ। अनि बुढोलाई थाहा भयो अब यो चाहिँ ढुङ्गा, अब यो के भन्छ हौसला नै ठटाउनु त होइन कसै भन्ने कुरा पनि भयो। बुढोले त पछि त न्यु खोजिहाल्यो, मैले यत्रो वर्षसम्म के भन्छ चामल कुत्याउन भुसकुतेछु भन्न सुरु गरिहाल्यो। अनि मैले के भने होला, यो भुसकुते चामल कुत्यो भने भुसकुते भन्नुलाई के भने होला भनेको त पछि ठुलो तेरो बाजेले त यत्रो वर्ष समयसम्म तिमीहरूलाई रेखदेख गरेर तैँले वास्ता गरेर गरेर भनिदिनु भयो। अनि मैले के वास्ता गर्ने त, उहाँले पो वास्ता गर्नुपर्ने हो त अनि हामीलाई। हो त्यसले गर्दाखेरि अनि त्यसपछि उहाँ चाहिँ जानुभयो। अनि हामी चाहिँ रातारात हाम्रो फोन त्यही हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्छ भनेर भाग्यौँ। राति बसमा सब लोड गरेर केही नगरेर चाहिँ बस लोड गरेर नेपालगञ्जमा घोराइ आयो। घोराइमा नेपाल घोराइमा आएर चाहिँ त्यहाँनिर चाहिँ फेरि होटेल व्यवसाय सुरु गरेँ। प्रिय हो, जब घोराइमा 45 सालमा त्यहाँनिर होटेल गरेर 44मा होटल घोराइ आएँ, त्यहाँ होटेल व्यवसाय गरेँ। अब होटेल व्यवसाय गर्ने के हो त, बोतल चाहिँ आवश्यक चाहिन्छ है, बोतल नभई हुँदैन। कति गाह्रो होटेल व्यवसाय गर्दै गर्दाखेरि बिस्तारै बिस्तारै रक्सी खान सुरु गरेँ है। रक्सी पार्यो, रक्सी कसले चाखिदिने, पल्लो घरलाई बोलाउनु भएन, आफै चाख्दै गयो, भोलि चाख्दै गयो, पर्सि चाख्दै गयो, त त्यो त बेलुका पख्दा 2 बोतल नभई नहुने भयो अवस्था, त्यस्तो अवस्था। मान्छेले कान्छा साउ भन्थे है। त्यो 2 बोतल भएपछि त हामी त एक त हेर्ने बेलामा 2.5 फुटे जस्तो मान्छे, श्रीमती पनि 2.5 फुटे जस्तो मान्छे, महिनामा 5 दिन 6 दिन मात्र फरक होला। त्यो कुस्ती नखेल्ने। एक दिन त खसीको टाउका लिएर बनाउँदै थिएँ, के पो भन्यो, त्यही खसीको टाउकाले हिर्काइदिएको, त्यो टाउकालाई त्यो सडकको बिच बाटोमा त कत्रिया गरेर जान्छ। पाल्लो पनि धक्कलको एउटा चाहिँ ऊ थियो, उस त्यो पनि कसको खसीको टाउका कसले ल्यायो भनेर भन्नु, हाम्रो दिदी टेकाटेक गएर कसैले लगिदिन्छु भने मेरो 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 भन्नु जान्छ, मेरो पालो सक्दै झन्डै त्यो खसीको टाउका मेरो श्रीमती टाउकोमा पऱ्यो के हुन्थ्यो होला। त्यस्तो अवस्था, त्यस्तो परिस्थितिको अवस्थामा जीवन। तर एउटा कुरा चाहिँ परमेश्वरले पछि कुरा गरे हेर्नुहोस् है, कसरी त्यो ठाउँ छोड्न लगाउनु थियो पछि बल्ल मैले थाहा पाएँ। अनि एक दिन चाहिँ मेरै चाहिँ होटेलमा चाहिँ एकजना चाहिँ ग्राहकले चाहिँ रक्सी खान आएको मान्छे, त्यो बेलामा होम कन्सर्नले चाहिँ, एभ्री होम कन्सर्नले चाहिँ उहाँ को हुनुहुन्छ भन्ने एउटा पुस्तिका चाहिँ बाँड्ने, उहाँ त्यो होम कन्सर्नको नाम त्यहाँ लेखेको थियो। त्यो पुस्तिका चाहिँ कसले उहाँलाई दिनुभएको रहेछ। उहाँ मेरो घरमा आएर, मेरो होटेलमा आएर, ल कान्छा साहब मलाई एक बोतल रक्सी दियो, यो रक्सी बोतल रक्सी दियो, यो किताब पनि पढ भनेर छोडिदियो। त्यो किताब मैले एक हप्तासम्म के वास्ता गरेन, हुन्छ भने त्यो पैसा दिएर गइहाल्यो।
एक हप्तापछि त्यो किताब पढ्न सुरु गरेको त जति पढ्छु त्यति भित्र हृदयमा उमङ्ग, यति आशिष आनन्दको कुरा आउँछ। जति पढ्छु त्यति चाहिँ एकदमै कस्तो कस्तो अनौठो अनौठो लाग्न सुरु गर्यो। म त खुसीले हो कि भित्र आनन्दले हो कि मेरो खुट्टा पनि भुइँमा पनि नभए जस्तो कस्तो कस्तो होइन। हिजोसम्म त दुई बोतल रक्सीको बेलुका पख त यसो खसीको मासु दुई बोतल रक्सी पनि जान्थ्यो, त्यो पनि मतलब छैन। पढ्दै जाँदाखेरि लुका 15 अध्यायको त्यो त्यहाँनिर चाहिँ दुईवटा उखान रहेछ त्यहाँ, उडान्ताको पुत्र र 79 एउटा भेडा हराएको, त्यो दुईवटा उखान घरिघरि पढेँ, घरिघरि पढेँ, घरिघरि पढेँ। उडान्ताको पुत्रको त्यो हराएको छोराको बारेमा हेर्दै जाँदाखेरि त्यहाँ एउटा शब्द फेला पारेँ, यदि तपाईँ पनि संसारको अभिलाषामा हराइराख्नु भएको छ भने, असल पिताबाट बिछोडेर संसारको अभिलाषामा संसारमा हराइराख्नु भएको छ भने तपाईँको स्वर्गीय पिताले तपाईँलाई प्रतीक्षा गरिराख्नु भएको छ। त्यो शब्दले यति मेरो हृदय पोल्यो ताकि यो भन्ने मान्छे चाहिँ को हो, है? को हो यो भन्ने मान्छे? अझै पढ्दै गएँ, अझै पढ्दै गएँ। अनि त्यहाँनिर भनेको छ, यदि तपाईँलाई प्रतीक्षा गरिराख्नु भएको तपाईँको स्वर्गीय पितालाई यदि तपाईँले साँच्चै आफ्नो हृदयमा ग्रहण गर्न चाहनुहुन्छ भने यो प्रार्थना गरेर ग्रहण गर्नु भनेको थियो त्यहाँ। म त किन हो, कसले आँखा चिम गर भन्ने, कसले भन्ने? त्यो बेलामा कोही विश्वासी ठाडो थियो। अनि के थियो भने घुँडा टेक्नु, घुँडा टेक्यो, आँखा बन्द भनेको थियो, के मतलब भएन होइन। त्यो पढेँ, दुईचोटि तिनचोटि पढेँ त्यो प्रार्थनालाई, दोहोऱ्याएको छु, दोहोऱ्याएको छु, आमेन, येशूको नाममा आमेन भने आमेन भने। जब त्यो ग्रहण गर्ने जुन प्रार्थना थियो, त्यो प्रार्थना गरिसकेपछि मेरो हृदय त यतिसँग यति आशिष भयो कि, यति आनन्द भयो कि म त आकाशमा उडेको जस्तै। हालेलुया। ओहो, म त कता जाउँ, के गरौँ, कहाँ जाउँ भन्ने त्यहाँ त सबै कुरा यति यति म त एकदमै यति मेरो अनुहारमा त यति मुस्कानहरू, आशिषहरू, उमङ्गहरू, खुसीहरू। मेरो दिदीले सोध्नु बेलुका, यो आज त के भएको छ, जस्तो पागल त भएको छ नि भन्नु पऱ्यो। म त पागल जस्तो भइरहेको छु म त। अनि किन मेरो घरबती एउटा बाहुन बहिनीले पनि, होइन आज के भएको छ लिलीलाई, यो त पागल, आज त कतै खुसी भएको छ त, के पाएछ तैँले, कसैले दियो पैसा भनेर बुढीले, कसैले दिएको छैन। यति आशीर्वाद। अनि त्यसपछि त्यहाँ के लेखेको थियो भने, यदि तपाईँले ग्रहण गर्नु भने नजिकको मण्डलीमा गएर सङ्गतिमा जानु भनेको थियो। मण्डली भनेको के हो? कसले पठाइदिने, कहाँ जाने कहाँ जाने, त्यो मण्डली खोज्छु हुँदैन, खोज्छु हुँदैन, कसैले बताउँदैन। अब मलाई पछि आयो त यो मान्छेले, यो मान्छे रक्सी मान्छेले यो मलाई पत्रिका दिएर आयो, यस्तो थाहा पर्छ, अब यसलाई चाहिँ एक बोतल छ दुई तिन बोतल खुवाइदिन्छु यसलाई भनेर। कहिले आउला भन्छु, कहिले आउला भन्छु, पाठेर आउँदै आउने, बल्ल बल्ल एक महिनापछि आएको त्यो मान्छे। एक महिनापछि आयो। ल आउन बित्तिकै उसलाई पक्रेर भित्र ल यहाँ के भनेको, यहाँ मण्डली भनेको छ, मण्डली भनेको के थाहा छ तपाईँलाई भनेको त अँ थाहा छ मलाई भने, तपाईँ जानुहुन्छ? म त जान्दा जान्दा तर एक दुईचोटि गएको छु भने। अनि मण्डली भने केलाई भन्छ त भने, यो चाहिँ विश्वासीहरूको चाहिँ प्रार्थना गर्ने चाहिँ घरलाई मण्डली भन्छ भने। ए अनि कहाँ छ त भने, तल छ भनेर। अनि मलाई लैजानु, म आज तपाईँलाई फ्रीमा रक्सी खुवाउँछु ल, तपाईँलाई फ्रीमा रक्सी, तपाईँलाई पैसा पर्दैन ल, कति बोतल खाने ल भन्नुहोस् न। है त्यसले यस्तो पनि कुरा गर्ने हो, म ठिकै छ, तपाईँ जति इच्छा दिनुहोस्, तर तपाईँलाई लाग्छ तर आज लाग्दैन है भने। कहिले लान्छ त भने शनिबार। अनि कहिलेको शनिबार जाने? एक दुई हप्ता पर्खनुपर्छ, तपाईँ त्यतिकै लाँदैन। त्यो लाने बेला त्यहाँ त के भन्छ अब त्यसपछि अब म त कहिले आउला आउला, एक दिन आयो त्यो बल्ल बल्ल त्यो दिनको तोला रक्सी खुवाएर मैले पैसा पनि ल्याएन। अझै पनि हुनुहुन्छ त्यो मान्छे, जीवित हुनुहुन्छ अझै पनि, अझै पनि हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। त्यसपछि उहाँलाई भने ल अब त लानुपर्छ मलाई भने, अँ लान्छ ल ल लगेर गएँ तल लगेर मान्छेले त्यो मलाई त थाहा थिएन, त्यो पञ्चायतका पक्राउँछ भने मलाई के थाहा, तल गयो। त्यसपछि एउटा माथि 3 तला माथि एउटा आइएनएफको चाहिँ यो आइएनएफ मिसन हस्पिटलको चाहिँ डक्टरहरूले चाहिँ त्यहाँ सेवा गर्ने रहेछ त्यहाँ। त्यसपछि त्यो माथिल्लो 3 तला माथि छ, त्यहाँ जानु पऱ्यो भने। अनि तपाईँ जानुहुन्न? म त जान्छु, गेटमा लगिदिन्छु, गेटमा लगेर तपाईँ सिकाइदिनु, त्यहाँ तपाईँ जानुपर्छ, म त जाँदैन भने। हुन्छ भने लग्यो, गेटमा लगिदियो। अनि एउटा डोटी सिस्टर हुनुहुन्थ्यो उहाँ रहेछ, अब पिनी सिस्टर हुनुहुन्छ, अनि उहाँ बाहिर बस्नु भएको थियो। अनि उहाँ गोरो, उहाँ छाला भएको मान्छे है। त्यसपछि उहाँले भन्नुभयो, कहाँबाट आउनुभयो तपाईँ भन्नुभयो। म त मण्डलीमा आएको भने मैले। अनि ल जानुहोस् माथि भने माथि जान अगाडि 12 जना, 11 जना हुने, मसँग 12 जना सङ्गति गऱ्यो। यति मिठो सङ्गति भयो, यति मिठो सङ्गति भयो, सङ्गति कति आशिषमा वचन बाँडेको। त्यो त दिनभरि नै होला भनेर 2 घन्टापछि सिद्धिहाल्यो। ल यसुको नाममा जानु, अब जानुहोस् त तपाईँ जाने तर यति चाँडै भन्नु भने होइन, टाइम त सिद्धियो नि, अब 2 बजे 2 घन्टा मात्र हो, यहाँ त हुँदैन अब त भन्नु भने कहिले हुन्छ त? अर्को आउने शनिबार हुन्छ फेरि 11 बजे। ए 11 बजे गर्दा रहेछ यिनीहरूले भन्दा थाहा भयो। त्यो भने अर्को चाहिँ आउने बेला अब त त्यो हप्ताभरि कहिले शनिबार आउला, कहिले शनिबार आउला, घरबाट गएको। अनि श्रीमा अर्कोचोटि आउनु श्रीमतीलाई लान्छु भने श्रीमतीलाई भने ल अर्को चाहिँ शनिबार तिमी सँगै जाने है भने, जाने है भने, जाँदैन म त भने। अनि किन जाँदैन भने, अनि जान्छ अब पछि पछि जान्छु नि भन्नु भने। उसलाई त के थाहा भएपछि यो मान्छे नाटक गर्नु लाग्यो भने, नाटक गर्नु लाग्यो भने, किनभने रक्सी खाएर कतिजना हामी पिट्थ्यौँ है मेरो श्रीमतीलाई। मैले मेरो श्रीमतीलाई पिट्नुको कारण चाहिँ अहिले मेरो बुढामा हुनुहुन्छ, उहाँ धेरै प्रार्थना गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ। उहाँलाई पिट्नुको कारण चाहिँ एउटा कारण थियो प्रिय। मैले मेरो श्रीमती विवाह गरेँ, तर विवाह गरिसकेपछि तपाईँले देख्नुहुन्छ मलाई के अप्ठ्यारो जस्तै म तपाईँलाई लाग्छ होला। मेरो जीवनमा 25वटा भेडा बाख्रा काटेको हो, मेरो शरीरमा 25वटा भेडा बाख्रा काटेको हो। 2वटा झाँक्रीले मेरै आँखाको अगाडि मेरो बुवाले पड्कने लगाउनु भयो, सार्नु भयो, लखन्ने भयो। अनि म मरिमरिकन बाँचेको मान्छे हो। त मेरो जीवनमा शान्ति केही पनि थिएन। धेरै परिवार, घराना, समाजबाट घृणित भएको व्यक्ति पनि हो। विवाह त गरेँ मैले, ख्याल ख्यालैमा गरेँ, तर मेरो श्रीमतीलाई बिचै बाटोमा अलपत्र पारेर जानुभन्दा अगाडि उसले टर्चर दिएर उसलाई आउट गराएर म सुसाइड गरेर मर्ने मेरो चाहिँ एउटा योजना थियो। त्यसै मेरो श्रीमतीलाई मैले जानी नजानिकन जानी जानी म टर्चर दिन्थेँ मैले। अनि मेरो श्रीमती धेरै त्यस कारणले गर्दा पहिले पछि विश्वास त गरेँ, रक्सी त छोडेँ, तर मेरो श्रीमतीले पत्याएन मैले। प्रार्थना गरेँ, बेलुका बिहान प्रार्थना गर्छु, मेरो श्रीमतीलाई यो त नाटक गरेको कति दिन होला भन्ने। एक दिन बल्ल बल्ल चाहिँ चर्च जाने त घचघच ल लानुपर्छ, फकाइबाट लगेँ, ल है 5 रुपियाँ यो चाहिँ के भन्छ भेटिहाल्नु भनेर दिएको। गएर त 2.5 रुपियाँको के भन्छ देउराली चुरोट पाएँ, 2.5 रुपियाँ देउराली चुरोट खाएर गएछ, 2.5 रुपियाँ है लगेर। ऊ पनि त्यस्तै खालको मान्छे, मान्दै मानेर एक वर्षसम्म प्रार्थना, जहाँ दुई कि तिनजना मेरो नाउँ भेला तिनीहरूसँग म तिनीहरूको बिचमा हुनेछु भन्ने वचनले मलाई एकदमै पोल्यो। अनि एक दिन त हो म त एक्लै छु, मेरो श्रीमती पनि आएको छैन, एक मसँग त प्रभु पो हुनुहुन्न कि। त्यो दिनदेखि प्रार्थना गरेको छु, घुँडा टेकेको छु, टेकेको छु, प्रार्थना गरेको छु, गरेको छु। एक वर्षपछि मेरो श्रीमती विश्वास गर्नुभयो, आमेन, ग्रहण गर्नुभयो। अनि एक दिन चाहिँ मेरो श्रीमती राति सपनामा आउनु एक्कासी चिच्याउनु भयो, चिच्याउनु भयो। अनि मैले सोधेँ किन चिच्याउनु भयो? ठुलो एउटा खादलमा आगो बल्दैछ, मलाई एकजना आएर त्यही आगोमा हाल्न आँट्यो। अनि म छटपटाएँ, चिच्याएँ, त्यो आगोले पोल्यो मलाई। त्यो बेलामा त ल यही मौका यही, अब परमेश्वर बोल्नु भयो। अनि मैले भने हेर अब त म त येशूलाई विश्वास गरिसकेँ है, यस विश्वास गरिसकेँ, तिमीले साँच्चै मलाई प्रेम गर्छौ भने आज मैले विश्वास गरेको परमेश्वरले विश्वास गर, नत्र भने आगो तिमी जाने आगोमा म त माथि गइहाल्छु भन्थे। मेरो श्रीमती नै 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 हुँदैन हुँदैन, म पनि तपाईँ विश्वास गरेको परमेश्वरले विश्वास गर्छु, म पनि त्यो आगोमा जान चाहन्न। त्यो दिन यति परमेश्वरलाई धन्यवाद दिएँ। अनि मैले भने त्यसो भने तिमी घुँडा टेक, त्यसपछि येशूको नाम ग्रहण गर, मैले जस्तो गरेको जस्तै मैले किताबमा त्यो किताब फालेको थिएँ, यहाँ किताबमा यस्तो लेखेको छ, यही किताब हेरेर प्रत्येक किताब देखाएर उहाँ को हुनुहुन्छ भन्ने पुस्तक देखाएर मैले त्यहाँ जे जे भनेको छ त्यही त्यही बनाएँ मेरो श्रीमतीलाई, अनि उनले ग्रहण गरे। आमेन। परिवार दुईजना भयो हामी यसै गरिकन त्यस्तै सिलसिलामा 2045मा अनि प्रभुलाई पाएपछि पञ्चायती कालमा हेर्नुहोस्, त्यो बेलामा चर्चमा आउनु सुरु गरेको हाम्रो बिचबाट अगुवालाई त लगेर लगेर थुनिदियो। किन थुनेको होला भने अगुवालाई लगेर थुनेको भने। अनि एक दिन त जोस, त्यो जोस आएको, किन थुन्यो, मलाई पनि थुन्नुपर्छ। म तल पिनी सिस्टरलाई बनाएँ, पिनी सिस्टर आज हामी त्यो अगुवालाई हामी चाहिँ हेर्न जान्छौँ, उहाँलाई उत्साह दिन्छ, हामी चाहिँ हुन्छ हाम्रो के भन्छ जेलमा हेर्न जान्छौँ, हामीलाई पनि थुन्यो थुनोस् भनेर भने पिनी सिस्टरले भन्नु होइन जाने होइन जाने होइन, त्यहाँ अरूलाई पनि थुन्छ त्यहाँ भन्दैन, जानु दिनु भएन। त्यो दिनमा त्यसरी चाहिँ गरेको। त्यसपछि गर्दै गर्दाखेरि 46 सालमा बदल व्यवस्था आयो, 49मा कामको सिस्टम 48मा लमाइमा चढेँ, अनि 49मा मण्डली स्थापना भयो। मण्डली स्थापना भएपछि।